हेलो साथीहरू, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ है। आज पनि म फेरि आइसकेको छु तपाईहरुको साथमा न्यू भ्लग लिएर। सबैजनाले फुल वाच गरिदिनु होला। आज चाहिँ म हेर्नुहुन्छ डोको अब दाउरा ल्याउनु गएको। आज चाहिँ एकदमै धेरै नै हावा चलिरहेछ, त्यही भएर अलिक धेरै डिस्टर्ब आइरहेछ, गार्लाङ गुन्द्रुङ गार्लाङ गुन्द्रुङ भइरहेछ है। अब के गर्नु, यस्तै छ हैन। अब देख्नुहुन्छ यहाँ चाहिँ अब गोरुहरू छ दुईटा, यस्तै हो। अब हावाले अलिक धेरै डिस्टर्ब गरिरहेछ, अब भोइस चाहिँ पुरै। अनि अब जानुपर्ने चाहिँ यस्तो बाटो छ, अब तल जङ्गलमा। अब देख्नुहुन्छ यहाँ माथि चाहिँ डाँडामा चाहिँ मेरो घर। अब मेरो घरदेखि चाहिँ यता चाहिँ एकदमै राम्रो, आम्मामा सबै हरियाली एकदमै दामी देखिरहेछ सिन चाहिँ, देख्न सक्नुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस् दामी छ सिन चाहिँ। जङ्गलै भए पनि एकदमै बर्खा लागेपछि चाहिँ एकदमै हरियाली हुन्छ। अब त्यही हो, हिउँदा लागेपछि अब चैत वैशाख त दुबईको मरुभूमिले पनि भ्याउँदैन होइन, यो सबै पहेँलो भइहाल्छ सबै। अनि उहाँ चाहिँ मेरो एकजना साथीको घर छ, उहाँ जुम गरेर तपाईँहरूलाई मैले जुम गरेर देखाइदिइहालेँ। त्यहाँ छ है घर साथीहरू। अनि यता यता उदो उदो पनि छ घरहरू, यता यता पनि छ घरहरू, देख्न सक्नुहुन्छ सबैजनाले। अब त्यस्तै छ है, के गर्नु। त्यो मैले हल्का अब जुम गरेर अब देखाएको घरको। मेरो साथी चाहिँ अब आउँदैछ है विदेशबाट, कति वर्षमा हो पनि, अब 2-3 वर्ष 3-4 वर्ष कतिमा अब घर आउँदैछ। म आएपछि तपाईँहरूलाई पनि देखाउने छु के के ल्याउँछ। अब चक्लेटहरू ल्याउँछ होला, चक्लेटहरू नल्याई त फेरि घर आइपुगिँदैन होला है केटा, चक्लेट चाहिँ ल्याउनु पऱ्यो है धेरै। आज हावा एकदमै धेरै नै चलिरहेछ कि, त्यही भएर धेरै नै डिस्टर्ब पनि भइरहेछ। अब हावा चलेन भने पनि फेरि अब एकदमै धेरै गर्मी हुन्छ कि, अनि अब गर्मी पनि हुन्छ। हावा चल्नु त ठिक ठिकै हो, तर एकदमै धेरै नै चलिरहेछ। अब चाहिँ म पुग्न लागेँ है साथीहरू। अब यहाँ रोडमा त अब आइपुगेँ है, यताबाट झरेर अब रोडमा आइसकेँ। अब यहाँदेखि अझै तल जानुपर्छ जङ्गलभित्र। अब बाटो चाहिँ यस्तै हो, अब जङ्गलमा के गर्नु, जङ्गलमा अप्ठ्यारै हुन्छ होइन बाटो। अब पनि जानै पर्यो, गाउँमा बसेपछि त अब दाउरा बाल्नु पर्यो नि, ए झन्डै पो लड्यो त हौ, दाउरा बाल्नै पर्यो, दाउरा नबाली त केमा पकाइ खानु होइन। अब सबै अब गाह्रो छ हौ, गाह्रो छ। मान्छे यता पनि घर छ, यता सबै घरै घर छ, हाम्रो मामाहरूको घर। अब चाहिँ साथीहरू के गर्नु, साह्रै काँध दुख्यो त मेरो। अब त टाउकोमा बोकेर हिँड्नु पर्यो यसरी, त्यो बानी नभएर होला तालु दुखेर मर्ने बेला। ल साथीहरू अब चाहिँ आइपुग्यो है ठाउँमा, अब चाहिँ आइपुग्यो दाउरा भएकोमा। अब दाउरा चाहिँ यहीँ छ है, अब देख्न सक्नुहुन्छ दाउरा चाहिँ यही हो। अब यहाँदेखि भारी पुऱ्याएर अब माथि डाँडा छ, डाँडासम्म पुऱ्याउनु पर्ने हुन्छ। ल साथीहरू अब चाहिँ म भारी लगाउँछु है। अब चाहिँ कहाँ लगाउँ है, अब भारी पनि दुईवटा लाउनु छ। अहिले बाबा पनि आउँछु भन्नुहुन्थ्यो, आउनु पनि हुँदो रहेछ। अब भारी म लगाउँछु है साथीहरू।
अब चाहिँ फाइनली भारी पनि लगाइसक्यो है। अब भारी पनि यहाँ देख्न सक्नुहुन्छ, मैले एक डोको बनाइसकेँ है दाउरा। अब हाम्रो बुवाको छ यहाँ भारी लाउनु हुँदैछ। बुवा चाहिँ यता हुनुहुन्छ। बुवा चाहिँ एकदमै अब चाइनिज पाराले बोक्नुहुन्छ अरे उहाँले। अब कस्तो हो, अब दाउराको भारी पनि घाँसको भारी जस्तै बनाएर बोक्नु आँट्नु भयो जस्तो छ। ल साथीहरू हेर्दै जाउँ है, अब कस्तो हुँदो रहेछ भारी, कसरी सजिलो हुन्छ कि तरिका। अब यसरी भारी लगाउँदा बोक्नु सजिलो हुन्छ कि किन हो बुवाले यसरी लाउनु हुँदैछ। मैले चाहिँ खासै यसरी बोकेको अब यताउति चाहिँ देखेको छुइनँ। बुवाले चाहिँ अब यहाँ भारी पुर्याइसक्नु भएको छ। हुन्छ होला, यति नै बोक्नु न। देख्नुहुन्छ अब भारी चाहिँ यसरी अब सजिलो हुन्छ अरे यसरी। ओ साथीहरू अब चाहिँ लाग्यो है भारी बोकेर घरतिर। आमामामा गाह्रो भयो उकालोमा, साह्रो भयो, जङ्गलमा कति अप्ठ्यारो छ देख्नुहुन्छ। गाह्रो छ है, गाह्रो छ। लाइक कमेन्ट हान्नु पर्यो, सेयर गर्नु पर्यो, अनि सब्सक्राइब पनि गर्नु पर्यो साथीहरू। गाउँले जीवन एकदम गाह्रो छ, गाउँमा बस्नु गाह्रो छ है, गाह्रो छ। काम गर्नै पर्छ यसरी उकालोमा। अप्ठ्यारो पो रहेछ त यहाँनिर त। यहाँदेखि माथि पो अप्ठ्यारो छ त पाखामा। ए कताबाट हो बाटो चाहिँ? ल साथीहरू यस्तै छ, अब के गर्नु, गाउँमा बसेपछि गाह्रो छ। हेलो, साह्रै गर्मी भयो। अब चाहिँ हामी माथि डाँडामा निस्केर हावा एकछिन खाँदैछौँ है। उफ, गाह्रो छ भारी बोक्नु। बुवा अगाडि हुनुहुन्छ है, बुवाको चाहिँ यस्तो छ भारी, एकदम दामी छ, गजबको छ। म चाहिँ डोकोमा, मलाई चाहिँ खासै त्यस्तो अलिक आउँदैन बोक्नु, तर डोकामा बोकेको मेरो मुन्टै भाँचिन आँटिसक्यो। अब चाहिँ साथीहरू फाइनल्ली आइपुग्यो घर। आधी सासै गयो सबै, मन पसिना चुहिएर। ल अब चाहिँ बल्ल बल्ल घर आइपुग्यो। हाम्रो दिदी पनि आउनुभएको रहेछ। यता हेर्दैन न दिदी। त्यो पसिना तप तप चाहिँ। अब चाहिँ यहाँ गोठमा अब चाहिँ आइपुग्यो है, हावासावा चट्ट अब खाएर शीतल भयो, आनन्द हावा चाहिँ आउनु चाहिँ आइरहेछ। अब र पनि यसले अलिक डिस्टर्ब चाहिँ गरिरहेछ कि धेरै नै अब, तर नि केही छैन, शीतल चाहिँ भइरहेछ आज, यस्तो घाम पनि लागेको छैन। ल साथीहरू अब हामी अर्को भिडियोमा भेट्नेछौँ। तपाईँहरूले साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। आगामी दिनहरूमा नि म यस्तै भिडियो तपाईँहरूको साथमा ल्याउने नै छु। सबैजनाले सपोर्ट गरिदिनु होला है साथीहरू। त लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला। तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नभुल्नु होला है साथीहरू। म यस्तै इन्टरटेनमेन्ट मेरो भ्लग गाउँले जीवन लाइफस्टाइल म ल्याएर आउने नै छु तपाईँहरूको साथमा। सब्सक्राइब गरी बेल आइकनलाई टक्क अलमा राखेर क्लिक गरिदिनु होला है साथीहरू। गाइज ओके बाई सबैजनालाई।